स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी रिलायन्स स्पिनिङ मिल्स लिमिटेड र एसवाई प्यानल नेपाल लिमिटेडको एनालाइसिस गर्नेछौँ र सर्वप्रथम चाहिँ हामी एसवाई प्यानल नेपाल लिमिटेडको एनालाइसिस गर्नेछौँ। नेप्सेमा लिस्टिङ भइसकेपछि यो स्टकको प्राइस चाहिँ कन्टिन्यू रूपमा स्ट्रङली बढेको थियो भने बढ्दै गएर चाहिँ 2253को लेभलसम्म पुगेको थियो र त्यसपछिको समयमा हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ कन्टिन्यू रूपमा लोवर लो लोवर हाई बनाउँदै झरिराखेको छ र झर्दै आएर चाहिँ अहिले प्राइस चाहिँ 1359को लेभलतिर चाहिँ क्लोजिङ भएको छ। र अबको समयका लागि यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 1292देखि 1209को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। जुन लेभलमा चाहिँ प्राइस सस्टेन भइराखेको छ भने यो जोनबाट नै सम्भवतः यो स्टकको प्राइस बढेर जान सक्ने सम्भावना देखिन्छ। त्यस्तै गरी तत्कालका लागि रेजिस्टेन्सको कुरा गर्ने हो भने 1500को लेभलमा पहिलो रेजिस्टेन्सको जोन रहनेछ भने 1592को लेभलमा दोस्रो रेजिस्टेन्सको जोन रहनेछ। र यो स्टकको प्राइस एक्सन हेर्दा बन्न सक्ने सम्भावित सिनारियोको कुरा गर्ने हो भने यो स्टकको प्राइस चाहिँ केही समय 1290को यो जोनतिर नै साइडवेज रहँदै त्यसपछि बढेर जान सक्ने सम्भावना देखिन्छ। र जस अनुसार चाहिँ यदि तपाईँहरूले चाहिँ यो स्टकलाई अहिले यो सपोर्टको जोनतिरै बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 1209को लेभलभन्दा माथितिर नै सस्टेन गर्छ भने हामी यो स्टकलाई होल्ड पनि गर्न सक्छौँ। र यदि यसमा नयाँ बाइङ गर्न चाहने हो भने पनि प्राइस चाहिँ अहिले बाइङ जोनमै रहेको छ। प्राइस चाहिँ यो 1290को जोनतिर आउँछ भने फेरि पनि हामी यो स्टकलाई बाइङ गर्न सक्नेछौँ। र यसमा टार्गेटको जोनहरूको कुरा गर्ने हो भने 1500को लेभलमा पहिलो टार्गेटको जोन रहनेछ भने 1592को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ रिलायन्स स्पिनिङ मिल्स लिमिटेड। यो स्टकको प्राइस पनि बढ्दै गएर चाहिँ 5050को लेभलसम्म पुगेको थियो भने यो जोन नै यो स्टकका लागि चाहिँ अल टाइम हाईको जोन रहेको छ। त्यसपछिको समयमा हेर्छौँ भने प्राइस चाहिँ यसमा पनि लोवर लो बनाउँदै झरिराखेको छ भने अहिले पनि लोवर लो नै बनाइरहेको छ। र यो स्टकका लागि सम्भावित रेजिस्टेन्स र सपोर्टको जोनहरूको कुरा गर्ने हो भने 2654देखि 2548को यो जोन नै यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहनेछ। त्यस्तै गरी तत्कालका लागि यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 3484को लेभल नै यो स्टकका लागि चाहिँ रेजिस्टेन्सको जोन रहनेछ। र यसमा नयाँ बाइङका लागि कुरा गर्ने हो भने अहिले चाहिँ यसमा बाइङ सेटअप बनेको देखिँदैन। प्राइस चाहिँ लोवर लो बनेर झरिराखेको छ भने स्टक चाहिँ डाउन ट्रेन्डमा रहेको क्लियरली हेर्न सकिन्छ। त्यसैले यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस कम्तीमा पनि 2654को लेभलतिर आउँछ भने त्यसपछि चाहिँ यो स्टकमा नयाँ बाइङका लागि हेर्न सकिनेछ। र यसमा टार्गेटको कुरा गर्ने हो भने 3484को लेभलमा रहनेछ। र यसमा स्टप लसको कुरा गर्ने हो भने यदि प्राइस चाहिँ झर्दै आएर चाहिँ 2548को जोनभन्दा पनि मुनितिर आउँछ भने यो स्टकमा चाहिँ स्टप लसको जोन रहनेछ।